So ladies and gentlemen, presenting you Miss Nepal 2020, Namrata Shrestha. Miss नेपालमा पनि पैसाको चलखेल चाहिँ हुन्छ है?
पैसा मैले होइन, मिस नेपालको एन्टायर जर्नीभरि 2020मा मेरो 30,000देखि 35,000 खर्च भएको, त्यो पनि म माथि क्या। मलाई मिस नेपालमा सेलेक्ट भएर बाहिर नाम निस्किँदा मलाई एकजना मेरो दाइले फोन गरेर, "नानु, मिस नेपालमा त अलरेडी विनर सेट भइसक्यो अरे नि त, पैसा खान दिनुपर्छ अरे" भन्यो। मैले "हो र दादा, ठिक छ, सेलेक्ट भइहालेँ, जे हुन्छ हुन्छ नि, हेरौँला" भने होइन। मेरो दिदीले मलाई "नानी, मिस नेपालमा त पैसा लिने, पैसा चाहिन्छ भन्यो भने के गर्ने त" भनेर भन्यो। अनि मैले यत्रो 11 वर्षदेखि गरिरहेको मेहनत होइन, मैले मेरो सपनाको लागि मैले आफ्नो फ्यामिलीलाई गाह्रोमा हालेर मैले पैसा दिनुपर्छ भने म चाहिँदैन, त्यो सपना छोडिदिन्छु म भने क्या मेरो दिदीलाई। अनि the reason मैले मिस नेपाललाई यस्तो ब्याकअप गर्छु, यस्तो सपोर्ट गर्छु होइन, जति नै नेगेटिभिटी आयो भने मैले कहिले पनि मिस नेपाल हिडन ट्रेजरलाई छोड्न सक्दिनँ is because I come from a very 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 humble family के। 11जना board of directors, they are like एकदमै रिच, एकदम वेल्दी। कसलाई पैसा दिने, कति पैसा दिने? अनि त्यति पैसा मसँग भएको भए म कहाँ क्राउन लगाएर पब्लिकको क्रिटिसिजम लिएर आउँथेँ त? मिस वर्ल्डमा कति गाह्रो हुन्छ होइन, इन्टरनेसनल पेजेन्टमा कति ठाउँमा आफूले म्यानेज गर्नुपर्छ। त्यो म लिएर बस्थेँ त? म मजाले एउटा बिजनेस खोल्थेँ नि बरु।
होइन, तपाईँको त्यो एक्सपिरियन्स चाहिँ तपाईँले बोल्नुभयो, that's good. तर तपाईँले पनि सुन्नु त भएको रहेछ होइन, तपाईँ मिस नेपालमा
अफकोर्स भन्छ। मैले विश्वास नगरेको कारण पनि म गएर त्यहाँ डुबेर आइसकेपछि मैले थाहा पाएर हो नि त। अनि मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, कन्टेस्टेन्ट्सले भन्नुभयो पैसाको चलखेल हुन्छ भनेर, उहाँलाई कसले चाहिँ आएर पैसा मागेर रहेछ, त्यो पनि खुलाइदिनु पऱ्यो क्या।